धन्यवाद। यस्तो हो, यो उपाध्यक्ष म किन भन्ने यहाँको प्रश्नसँग चाहिँ अब मेरो नेपाल उद्योग वाणिज्य महासङ्घमा झन्डै 3 दशकदेखि म कुनै न कुनै रूपमा आबद्ध छु। उपाध्यक्ष होइन, अध्यक्ष भएर रिटायर भइसक्नुपर्ने बेला भएको छ। लामो समय मैले प्रतीक्षा गरेँ। अब ती केही मेरा आफ्नै कारणहरू पनि थिए, मैले भागै नलिएको, अवसर नपाएको भन्दा पनि अब त्यहाँ लिन जाने भन्दा नि महासङ्घलाई समय दिन जाने भएकोले आफ्नो समय पर्याप्त नहुनेजेल त्यहाँ इच्छा राख्नु हुँदैन भनेर आफ्नो टाइमबाट फ्री भएर भनौँ न एक किसिमको आफ्नो व्यवसायबाट रिटायर लाइफ चाहिँ त्यहाँ खर्चिनुपर्छ भन्ने हिसाबले मैले पर्खेर लामो समय बसेँ। त्यसले गर्दा अब मसँगै नेपाल उद्योग वाणिज्य महासङ्घमा सँगै हामी प्रवेश गर्ने कतिजना मेरा समकक्षीहरू अध्यक्ष भएर नि रिटायर भइसक्नुभयो धेरैजना। त्यसैले गर्दा मेरो टाइम ढिलो चाहिँ भएको छ, छिटो भएको छैन। अब हेर्नुहोस्, एजेन्डा अब यहाँ अहिले टेलिभिजनमा सँग 10 मिनट कुरा गर्न सकिँदैन। निजी क्षेत्रको यो प्रतिनिधिमूलक छाता सङ्गठन, यो सबै वर्ग सबै खालका व्यवसायहरूको छाता सङ्गठन हो। त्यो साना ठुला मझौला घरेलु, एउटा सानो चिया बेच्ने चिया पसलदेखि लिएर एउटा सामान्य सडकमा सागपात फलफुल या मोजा बेचेर बस्नेको पनि यो छाता सङ्गठन हो। ती सबैलाई चाहिँ यो छाताभित्र घाम पानी ओतिन्छ भन्ने अनुभूति गराउने तमाम कुराहरू छन्। त्यसैको उद्देश्यको निमित्त हो। अब यहाँले भने जस्तो हुँदा त राम्रो, आकाङ्क्षी एकभन्दा बढी भएपछि त्यो प्रजातान्त्रिक विधि र पद्धति हो, त्यसबाट चाहिँ छानिनुपर्ने हुन्छ। जो पराजित हुनुहुन्छ फेरि सँगै चाहिँ मिलेर काम गर्ने परम्परा छ। वैशाख 1 गते फेरि प्यानल भन्ने नै हुँदैन, एकै ठाउँमा हुन्छौँ, एउटै चाहिँ के भन्छ एजेन्डा हो, एकै ठाउँमा हुन्छ। त्यो जय र पराजयले त्यत्रो महासङ्घमा कुनै राजनीति पार्टीको जस्तो द्वन्द्व हुँदैन। अब एकभन्दा बढी आकाङ्क्षी भयो भने अब यो विधिभन्दा अर्को उत्तम छैन। सर्वसम्मत हुन सके भए यहाँले भने जस्तो राम्रो हो। फेरि पनि यसले नराम्रो चाहिँ गर्दैन, किनभने कसले बढी व्यवसायीले कसलाई बढी भरोसा गर्नु हुँदो रहेछ भनेर चाहिँ गणितीय हिसाबले हेर्ने विधि योभन्दा अर्को विकल्प छैन, त्यही अनुरूप हो। यस्तो छ, यो निजी क्षेत्र चाहिँ यो मुलुकमा राजनीति अस्थिरता लामो समयदेखि अनेक वादहरू चाहिँ परिवर्तनका नाममा धेरैवटा परिवर्तनहरू देखिसकियो तपाईँ हाम्रो उमेरभित्रै। त यहाँ के भयो भने एउटा चाहिँ सरकार बन्ने 5वटा दल मिलेर अनि त्यो 6 महिना चल्ने, फेरि त्यो ढल्ने, फेरि अर्को बन्ने, यसरी नै तमाम टाइम बर्बाद भयो, मुलुक पछाडि परिसक्यो। र मुख्य समस्या र चुनौती भनेको अब यहाँ नीतिगत समस्याहरू छ कि अरू चाहिँ निजी क्षेत्रले नै रोजगारी सिर्जना गर्ने, राज्यलाई कर ट्याक्स तिर्ने र उचित प्रतिफल लगानीको उचित प्रतिफल लिने, सम्पूर्ण अर्थतन्त्र चलायमान गर्ने भने नै निजी क्षेत्र हुन्छ संसारमै, यहाँ मात्रै होइन। तर यो बिचमा के भइदियो भने यो लामो समयको अन्तरालमा एउटा त स्थायी 5 वर्ष एउटै पार्टीले सरकार चलाउन पाएको छैन भने अर्कोतिर चाहिँ फेरि कानुनी जटिलताहरू थुप्रै छन्। भनौँ न, यहाँ लगानी नहुनु, लगानीको वातावरण नबन्नु भनेका हाम्रा चाहिँ मौजुदा ऐन कानुन नियमहरूको त्रुटि हो। त्यो सच्याउन नै प्रमुख चुनौती हो कि सरकारले निजी क्षेत्रलाई पैसा दिनुपर्ने होइन, सहजीकरण गर्ने, वातावरण मिलाउने, चाहिँ लगानीको सुरक्षा गर्ने, लगानीकर्ताको सुरक्षा गर्ने, रोजगारीको ग्यारेन्टी गर्ने जस्ता कुरा भने नीतिले गर्छ, ऐन कानुनले गभर्न गर्छ। त्यो चिजमा त्रुटि छ। त्यसलाई चाहिँ बुँदागत रूपमा भन्नुपर्दाखेरि हालको अब कोही 2013 सालका ऐन कानुनहरू छन्, आज समय कहाँबाट कहाँ पुगिसकेको छ भनेपछि ती लिएर हिँडेका छौँ। अरू जे जे परिवर्तन भए पनि पहिला त चाहिँ के भन्छ, नेपालका ऐन कानुनहरू नै परिवर्तन नहुने जेलसम्म फेरि लगानी मैत्री वातावरण त बन्दैन, कुराले मात्रै त भएन, त्यो चाहिँ डकुमेन्टमा हुनु पर्यो। नीतिगत अस्पष्टता भयो भने कसैले पनि लगानी गर्दैन। आज तपाईँ हामी सबैले देखिरहेछौँ, ब्याङ्कको ब्याज दर पनि घटिया छ, ब्याङ्कमा पैसा थुप्रिएर बसिरहेको छ, कोही औद्योगिक घराना पनि लगानी गर्न तयार छैन, सानातिना चाहिँ उद्योगी व्यवसायी पनि चाहिँ कर्जा लिएर लगानी गर्न तयार छैन भनेपछि त्रुटिपूर्ण छ भन्ने उदाहरण योभन्दा ठुलो अरू के चाहिन्छ। त्यसैले आज चाहिँ बेरोजगार भएर चाहिँ विदेशिनु परेको छ, थुप्रै युवा युवती संसारभरि छरिरहेका छन्। जाने क्रम चाहिँ एउटा आँधीबेरीको रूपमा हरेक दिन गइराखेको छ। आफ्नो कसैको यहाँ घरमा वृद्ध वृद्धाहरूको मृत्यु भयो भने अब पहिला लास कुर्ने मान्छे हुन्थ्यो, अहिले लास चाहिँ ले छोराछोरी कुरेर बस्नुपर्ने चाहिँ बाध्यात्मक परिस्थिति छ। त्यो त सुखले गएको होइन। भनेपछि यो सब चिजको अन्त भने भाषणले कुराले हुँदैन। पहिला त नीतिगत शुद्धता ल्याउनु पर्यो। के के कुराले चाहिँ सहज बनाउँछ भन्ने भनौँ न, धेरै कुरो ल हामीले चाहिँ यहाँ गरिरहेको अनुभवबाट के बुझ्नु पर्यो भने अन्य विकसित देशहरू भनौँ न, हाम्रै छिमेकका चीन, भारत यति ठुलो चाहिँ के भन्छ आर्थिक क्रान्ति गरिसकेका छ, संसारका सबै देश समृद्ध भइसकेका छन् भनेपछि आज हामी किन पछाडि परिरहेछौँ भने हामीले समय अनुकूल मौजुदा ऐन कानुनहरूलाई समयमै संशोधन पुनर्लेखन गर्ने काम गरेनौँ। वातावरण बन्छ, रोजगारी सिर्जना हुन्छ, चाहिँ राज्यले कर ट्याक्स प्राप्त गर्छ र लगानीकर्ताहरू उत्साहित हुन्छन्।
हुन्छ, त्यसले चाहिँ रोजगारी सिर्जना गर्छ।
ब्याङ्कमा थुप्रिएर बसेको जुन चाहिँ लगानी योग्य पैसाहरू त्यो चलायमान हुन्छ, लगानीमा लाग्न थाल्छ र विदेशी लगानी पनि आउन थाल्छ, स्वदेशी पनि लगानीहरू चाहिँ के अहिले त सबै हेर र पर्खको अवस्था छ। भनेपछि यसलाई चाहिँ कम्प्लिटली चिरेर जानु आजको आवश्यकता छ। निकै चुनौतीपूर्ण काम हो र अब भर्खरै चाहिँ अब नयाँ सरकार गठनको प्रक्रियामा पनि छ र फेरि स्पष्ट झन्डै 2/3 बहुमत ल्याएको छ, त्यो मुलुकको लागि निकै सुखद पक्ष हो। योजना त्यही भित्र अघि मैले भनेकै भित्र पर्छ। नीतिगत अस्पष्टता चिरेर समय अनुकूल ऐन कानुन नियम कार्यविधि जे जे छन्, जे जे बाधक छन् तिनीहरूलाई कम्प्लिटली चाहिँ चेन्ज गरेर जानु नै यसको नेपाल उद्योग वाणिज्य महासङ्घको पहिलो काम गर्नुपर्छ भन्ने नै मलाई लाग्छ र हाम्रो टिमले सोचे नि त्यसै हो। आगामी नेतृत्वको सुरुवाती काम नै त्यहीँबाट हुन्छ। अब हेर्नुहोस्, यो चाहिँ संसारमा आज पेपरलेस भइसकेको छ, भनौँ न डिजिटल युगमा विश्व गइसकेको छ भने हामी पछाडि बस्नुपर्ने जरुरी भएन। त्यो एउटा ठुलो एउटा त बजार पनि छ, यहाँबाट हामी अन्य देशहरूमा पनि निर्यात गर्न सक्ने वस्तु हो भनौँ न। हो भने आफ्नै मुलुकभित्र पनि सबै डिजिटलाइज गरिदियो भने व्यक्ति व्यक्ति I touch गर्नु नै परेन नि। त्यसले एउटा त तपाईँको जुन भ्रष्टाचार र सुशासनको समस्या छ त्यो एउटा तिनेर अन्त हुन्छ। किनभने सिस्टमले काम गर्ने भएपछि तपाईँले कुनै उद्योगको या पेसा व्यवसायको लाइसेन्स लिनु पर्यो भने चाहिँ अनलाइन राखिदिएपछि भयो नि, डिजिटल्ली। अब अहिले त के छ भने हाम्रो हालको कानुन के छ भने तपाईँ कर तिर्ने प्रमाणपत्र लिन जानुभयो भने 15 दिन धाउनु पर्ने हुन्छ। त्यस्तो चाहिँ के भन्छ विधि र प्रक्रिया छ। म कर तिर्ने लाइसेन्स चाहियो मलाई भनेर जानुभयो भने भनौँ न भ्याट प्यानमा दर्ता गर्ने भने त कर तिर्ने लाइसेन्स लिने हो नि त। म राज्यले तोकेको नीति नियमभित्र रहेर मुनाफा आर्जन पनि गर्छु, कर ट्याक्स पनि तिर्छु भन्ने प्रमाणपत्र हो नि त त्यो। भनेपछि ती चिजलाई पनि घुमाउरो छ, त्यो किन त भनेपछि यो डिजिटल्ली अब चाहिँ युग गइसकिहाले हामी अछुतो रहन सक्दैनौँ। त्यसलाई पनि चाहिँ प्रविधि त हो, त्यो मैत्री बनाएर लग्यो भने कामकाज सहज हुन्छ, थोरै मेन पावरले धेरै काम गर्न सकिन्छ र हातोहात हुन्छ। तत्काल तपाईँले अहिले एउटा बटन थिचेर पठाउनु भयो, त्यहाँ जे प्रक्रिया हो त्यो निकायले गरेर फेरि फिर्ता तपाईँलाई पठाइदियो भने सिद्धियो नि। किन फाइल बोकेर जानु पर्यो, टेबलै पछि किन घुम्नु पर्यो भने यो चाहिँ के भन्छ टेक्नोलोजीको जमानामा अब त्यो प्रविधि मैत्री पनि बन्नुपर्छ, सबै चिज एकसाथ जानुपर्छ कि भनौँ न। त्यो चाहिँ उयो दुईवटा डुङ्गामा टेक्यो डुब्छ भन्छ नि। अब संसार एक ठाउँमा पुगिसक्यो, एउटा तहमा पुगिसक्यो, हामी सबैले देखेका छौँ। अनि हामी चाहिँ ढुङ्गे युगतिर फर्केर बसिरहने हो भने देशले प्रगति कहिले हासिल गर्ने र मुलुक समृद्ध कहिले हुने, रोजगारी सिर्जना कसरी हुने, विदेशी क्रम रोक्ने त पासपोर्ट खोसेर होइन नि, यहाँ वातावरण बनाइदिनु पर्यो, रोजगारी सिर्जना गरिदिनु पर्यो, गएकालाई पनि फिर्ता बोलाउने वातावरण बनाउनु पर्यो। तब न चाहिँ भनौँ न एउटा युवा जनशक्ति अरूको मुलुकमा गएर पसिना चुहाइराखेको छ, आफ्नै माटोमा पसिना बगाउन वातावरण बनाइदिनु पर्यो नि। भनेपछि यी सबै कुरालाई समग्रमा नेपाल उद्योग वाणिज्य महासङ्घ भनेको नेपाल सरकार पछाडिको सबैभन्दा ठुलो र 77 जिल्लामा सञ्जाल प्लस चाहिँ के भन्छ संरचनागत रूपले बलियो संयन्त्र भएको संस्था हो। र अर्को भाषामा भन्नुपर्दा नीतिगत रूपमा आफैले कोर्न चाहिँ पास गर्न नमिल्ने भए पनि एउटा आर्थिक सल्लाहकार, सरकारको आर्थिक सल्लाहकारको भूमिका निर्वाह गर्न पनि गर्नुपर्ने हुन्छ, मेन दायित्व नै त्यही हो। भने कुन कुन चाहिँ ऐन कानुन नियम कार्यविधिबाट लगानी अनुकूल वातावरण बनाउन बाधक हुन् ती करेक्सन गर्नलाई 3 महले 4 महले बनाएर सरकारसँग डायलग गर्नु पर्यो, त्यो लिएर चाहिँ प्रस्तुत हुनु पर्यो। यो हाम्रो एजेन्डा, यसले मुलुक समृद्ध बनाउँछ, रोजगारी सिर्जना हुन्छ, चाहिँ लगानीकर्ताको पनि मनोबल उच्च हुन्छ र यसले समग्र चाहिँ मुलुकको लागि हितमा छ। र योभन्दा नि राम्रो तपाईँहरूसँग छ भने ल्याउनुहोस्, त्यसमा डिस्कस गरौँ। यो ठिक छ भने यति दिन यति घन्टाभित्र चाहिँ के भन्छ यसलाई पास गरेर अगाडि मुलुक बढाउँ। यो अब सधैँ यसरी रोकिएर कहीँ पनि पुग्न सकिँदैन। यात्रा तय गर्नु लामो छ, सानो मुलुक छ, अब चाहिँ प्रकृतिले दिया छ, हिमाल पहाड तराई सबै भएको मुलुक, हामीसँग निराशा हुनुपर्ने केही छैन। सम्भावना नै सम्भावना धेरै छन्, अत्यन्त धेरै छन्। तर त्यो सम्भावनाहरूको न खोजी भयो न त्यो सम्भावना रहेका चिजहरूको नीतिगत सुधार नै गर्न सकियो। त्यसैको यो चाहिँ फलस्वरूप मुलुक पछाडि परे। अब कमसेकम देश समृद्ध बनाउनमा मैले व्यक्तिगत रूपमा मेरो आफ्नो भनाइ भन्नुपर्दाखेरि अब मैले 45-46 वर्ष जीवनको व्यवसायमा मेरो र मेरो घर परिवारको लागि या मेरो मसँग जोडिएको भनौँ न चाहिँ के भन्छ ब्याङ्कबाट कर्जा लिया होला, त्यसको ब्याज इन्स्टलमेन्ट होला, कर्मचारीको सङ्ख्या ठुलो होला, उहाँहरूको दैनिकी होला भन्ने यी यावत चिजको लागि मात्रै गर्दै आइयो। अब भनेपछि अब बाँकी जीवन, म त उमेरले नि 62 वर्ष भइसकेँ, भनेपछि बाँकी जीवन चाहिँ देशको लागि पनि हुन्छ र त्यो माध्यम भने अब म अब राजनीति रूपमा कहिले सक्रिय भइन भने अब नेपाल उद्योग वाणिज्य महासङ्घको प्लेटफर्मबाट आर्थिक रूपमा मुलुक समृद्ध बनाएर यी अगाडि मैले भनेका तमाम समस्याहरू हल गर्नलाई मेरो व्यक्तिगत पहल प्रयासले सम्भव छैन। त्यो नेपाल उद्योग वाणिज्य महासङ्घको छातामुनि सबैलाई गोलबन्द गरेर सरकारसँग एउटा हातेमालो गरेर चाहिँ मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने अभियानमा मेरो उम्मेदवारी हो। त्यही अनुरूप मेरो चाहिँ कमिटमेन्ट पनि म त्यसरी नै गरेर आएको छु। मैले फेरि प्रतिज्ञा पत्र भनेर मैले बकाइदा चाहिँ बुँदागत रूपमा त्यो प्रिन्टै गरेर वितरण गरेको छु। त्यो होइन कि राजनीतिक दलहरूको घोषणापत्र जस्तो होइन, हामी त व्यवसायी मान्छे, जे बोल्ने हो त्यो गर्ने हो, जे गर्न सकिँदैन कानुन त मिल्दैन त्यो नबोल्ने हो। भनेपछि ती टु the point जे छन् त्यो चाहिँ के भन्छन् नेतृत्वमा गइरहँदाखेरि सबैलाई चाहिँ समेटेर त्यो कार्यान्वयन गर्नुपर्छ, तब मात्रै चाहिँ लगानी मैत्री वातावरण बन्छ र त्यो बन्ने बित्तिकै त्यो छातामुनि सबै निजी क्षेत्र पनि सुखी र खुसी भयो र सिङ्गो मुलुक पनि सुखी र खुसी देख्न पाइन्छ, त्यो हेर्नुपर्छ भन्ने चाहिँ के भन्छ त्यो दिन लाई अब लामो कुर्नु हुँदैन भन्ने प्रयास स्वरूप नेपाल उद्योग वाणिज्य महासङ्घको वस्तुगत तर्फको उपाध्यक्षको उम्मेदवारी त्यस मानेमा हो मेरो। अब यस्तो छ, पहिला त विधान त के छ भनेर बुझ्नु पर्यो, बुझाउनु पर्यो। नेपाल उद्योग वाणिज्य महासङ्घको 7औं संशोधन विधान त के छ भने वरिष्ठ उपाध्यक्ष, कोषाध्यक्ष कार्यसमितिबाट निर्वाचित हुन्छ र एकजना महिला उपाध्यक्षको हकमा चाहिँ 12 जना महिला चाहिँ कार्यकारिणीमा जितेर आउनुभयो भने अनि त्यो पद आकर्षित हुन्छ, न कि 11 जना मात्रै जितेर आउनुभयो भने त्यो महिला उपाध्यक्ष नै हुनुहुन्न, भनौँ त्यो पद छ त्यो खाली नै रहन्छ। र अब यो नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न निर्वाचन 29 र 30 गते भइसकेपछि र त्यहाँ फेरि अध्यक्षले मनोनित गर्ने 7 जना हुन्छन्। त्यो सबै चाहिँ टिम पुरा भएपछि अनि वरिष्ठ उपाध्यक्षको, कोषाध्यक्षको, अघि मैले भने जस्तो महिला उपाध्यक्ष हुनलाई 12 जना महिला जितेर आउनुभयो भने या पुग्यो त्यहाँ चाहिँ उपस्थिति भने त्यस पछाडि चाहिँ त्यो पद सिर्जना हुन्छ। कत्रो आवाज गरे तपाईँ, त्यसैले गर्दा तपाईँ काट्नुहुन्छ नि यो। त्यसले गर्दा यो तिनटै विषय चाहिँ मैले अघि भने जस्तो त्यो अहिले गर्नु अब कसैलाई इच्छा लाएर गर्ने नपाउने भन्ने कुरो त रहेन। अब त्यो मतदाता को हो भन्ने नै अहिले चाहिँ के भन्छ अनिश्चित छ भनौँ न एक ढङ्गले। पहिला त त्यहाँ जितेर जाने नै चाहिँ वरिष्ठ र कोषाध्यक्षको मतदाता हुने भयो भनेपछि मतदातै को भन्ने थाहा नभइकन वरिष्ठ घोषणा यहाँ हाम्रो टिममा आकाङ्क्षी नभएर होइन, आकाङ्क्षी 4-5 जनै हुनुहुन्छ, नभएर होइन, त्यसो समय नआएर जतिखेर महासङ्घको निर्वाचन सम्पन्न हुन्छ त्यो पछाडिको काम भएकोले गर्दा त्यो पछाडि नै चाहिँ के हुन्छ तय हुन्छ वरिष्ठको र कोषाध्यक्षको उम्मेदवार महिलाको पनि त्यो पछाडि नै त्यो विधान त जे छ त्यो अनुसार तय हुने। यसो छ। अब आकाङ्क्षीहरू 5-6 जनै हुनुहुन्छ। अब नामै लिनुपर्दा खोज्नु भएको हो भने रामचन्द्र सङ्घाईजी पनि एकजना हुनुहुन्छ, किशोर प्रधानजी एकजना हुनुहुन्छ, सुरकृष्ण वैद्यजी एकजना हुनुहुन्छ, दिनेश श्रेष्ठजी एकजना हुनुहुन्छ, भास्कर राज कर्णिकारजी एकजना आकाङ्क्षी हुनुहुन्छ, 4-5 जनै आकाङ्क्षी हुनुहुन्छ। भनेपछि अब त्यो उहाँहरूको आकाङ्क्षा पुरा गर्नलाई अब पहिला त निर्वाचन सम्पन्न हुनुपर्यो, त्यो पछाडि चाहिँ निर्वाचित हुने नै मतदाता हुने हो। त्यो भएकोले गर्दा त्यसको समय आउन नै बाँकी छ। अब एकभन्दा बढी भयो भने त, एक मात्रै भयो भने त सर्वसम्मतिले हुने हो, एकभन्दा बढी अघि मैले यहाँलाई छुट्टै निर्वाचन हुन्छ, अलग्गै निर्वाचन हुन्छ, होइन अरू पछि हुन्छ। मैले अघि भने नि त्यहाँ मनोनितको कोटा पनि छ, त्यो पनि पहिला त त्यो बोर्ड फर्मेसन पुरा भएपछि अनि त्यो बोर्डले चाहिँ निर्वाचनको मिति तय गर्छ। वरिष्ठ उपाध्यक्ष, कोषाध्यक्ष र 12 जना पुग्यो भने महिला उपाध्यक्ष, यो सेकेन्ड राउन्डको चुनाव हो। त्यसैले गर्दा अब सर्वसम्मति त मैले भनिहालेँ, 4-5 जना आकाङ्क्षी हाम्रै टिममा हुनुहुन्छ, भनेपछि अर्को टिमबाट पनि आकाङ्क्षी हुनुहुन्छ, कोहीले घोषणा गरिसक्नु भएको छ भनेपछि अब त्यो सर्वसम्मत भयो नि त्यो पछाडिको कुरो भयो। अब सर्वसम्मत भएन, चुनावै भयो भने नि त्यो नयाँ बन्ने कार्य समितिले निर्वाचनको मिति, मतदाता सबै त्यसले तय गर्ने भयो। मैले अघि नै भने निजी क्षेत्रसँगको अपेक्षा एउटा त यहाँहरू सहभागी हुनुभयो हुनु भएन मलाई याद भएन, मैले व्यक्तिगत मेरो पहलमा भनौँ न एभरेस्ट होटलमा 2-3 हप्ता अगाडि एउटा अन्तर्क्रिया निजी क्षेत्रको सबै राखेर त्यसको बारेमा अन्तर्क्रिया गरिरहेको थियो। त्यसबाट पनि एउटा बलियो सुझावहरू आएको छ र ती सुझाव हामी बुझाउँछौँ नयाँ बन्ने सरकारलाई। र त्यसको अपेक्षा भने मैले अघि नै पनि भने सरकारले रातारात बन्ने बित्तिकै कुनै जादु गर्छ भन्ने हामीलाई सक्छ भन्ने हामीलाई लाग्दैन, किनभने आफ्नो चाहिँ मुलुकको हैसियत अनुसार सरकारले गर्ने कामकाज तय लाग्छ। यहाँ मेन नै मूल कुरो भने चाहिँ जुन नारा लिएर 2/3 बहुमत लिएर आएको सरकार छ, भ्रष्टाचारको अन्त, सुशासन र नीतिगत चाहिँ सुधार, तिनैमा हामी सहकार्य गर्दाखेरि सरकार पनि सफल हुन्छ, निजी क्षेत्र पनि सफल हुन्छ, सिङ्गो मुलुक नै चाहिँ के भन्छ सफल हुन्छ भन्ने लाग्छ। अब त्यो चाहिँ नयाँ सरकार आइसकेपछि हामी बुझाउँछौँ पनि, त्यो पछाडि अब सरकारले त्यसलाई कसरी ग्रहण गर्छ भन्ने नि हेर्न बाँकी छ होइन। अब मेन चाहिँ के भन्छ अपेक्षा भने पैसा दिन्छ आउने बित्तिकै पैसा मागौँला भन्ने त्यस्तो अपेक्षा होइन। यहाँ कानुनी अडचन छ, तिनका बाधा अड्काउ फुकाउ चाहिँ यो सरकार आउनासाथ पहिलो काम त्यहाँबाट सुरु गर्नुपर्छ भन्ने हाम्रो सुझाव हो। त्यो सुझाव हामी दिन्छौँ पनि र हातेमालो पनि गर्छौँ, सहकार्य गर्छौँ। मैले अघि नै भने यो मुलुकको आर्थिक सल्लाहकारको भूमिकामा नेपाल उद्योग वाणिज्य महासङ्घ रहेर काम गर्छ र निजी क्षेत्रलाई घाम पानी दुइटै छेक्ने छाता बनाउने हाम्रो प्रयत्न रहन्छ। यो चाहिँ बिल्कुलै त्रास हो, त्यो डेटाले भन्छ, मैले भन्नुभन्दा पनि भन्सारको डेटा हेर्नु भने नि आयातको डेटा हेर्ने बित्तिकै बुझिन्छ।